ल, पहिलो सर्त त्यो भयो। दोस्रो यसले चाहिँ दोस्रो स्टेप लिँदैछ। हेर्न सक्नुहुन्छ, यसरी खन्न सुरु भइसकेको छ। यो पहिलो, यो अहिले हामीले नखन्दै अगाडिको यो पहिलाको पुरानो बाटो कस्तो थियो भनेर चाहिँ थोरै सम्झना मैले फेरि यो अन्तिम अवस्थामा राखेको छु, किनभने आज भोलिमै यसमा हामीले डोजर हालिँदैछ। र पहिलाको यो पुरानो बाटो इतिहासमा चाहिँ यस्तो थियो। कयौँ वर्ष अगाडिको पुरानो बाटोको इतिहास मैले तपाईँहरूलाई अलि उता पनि जान्छु म। यो बाटोबाट अब मोटर खनेर तल तपाईँको चाहिँ ढकालको कुल मन्दिर तलका कृषि सडकसम्म लैँदैछ। र आज डोजर पनि यहाँ आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। डोजरको आवाज हामीले सुन्दैछौँ। डोजर बोकेर ल्याइरहेको छ ट्रकले। ए डोजर आयो। यही डोजरले चाहिँ अब हाम्रो यो बाटो खन्दैछ। र यो पुरानो बाटोको एउटा इतिहास चाहिँ मैले लिएको छु। बाटो खन्दा खन्दै पनि केही लिउँला। र यही बाटो गरेर चाहिँ अहिले यो बाटो जान्छ र अब यो बाटोको इतिहास मेटिँदैछ। र अब नयाँ बाटो यहाँ मोटर बाटो स्थापित हुँदैछ, जो बाटोबाट डरामुनिको भूभाग, यो तल्लो भूभागहरूलाई र खेतहरूसम्म यो सिँचाइ जुन चाहिँ कृषि सडकको लागि चाहिँ अत्यन्तै राम्रो यो बाटो रहेको छ। र यो बाटोको एउटा पहिलाको पुरानो रूप, यो बाटो कति सय वर्ष भयो होला दाइ यो बाटो बनेको? यो बाटो अब 500 वर्ष पुरानो, 400 वर्ष पुरानो बाटोको इतिहास चाहिँ अब मेटिँदैछ। र यो फुटेजहरू मैले देखाएँ। र यता अगाडिको केही फुटेजहरू यस्तो प्रकारको छ। र यही बाटो हुन्छ। र अहिले यो जुन यो बाटो देख्नुभएको छ, यसको पुरानो इतिहास 300-400 वर्ष अगाडिको बाटो। यसरी पहिलाका पुर्खाहरूले यो माथिबाट हिँड्ने, तलबाट चाहिँ हजुरको यताबाट गाई गोरु पानी कुलो हिँडाल्ने थियो भने अब यो मोटरको बाटोमा परिणत हुँदैछ। डोजर पनि यहाँ आएर बसिसकेको छ। आजको फुटेजमा हजुरहरूले यो डोजर को यो आसपासका यी कुराहरू सबै देख्नुहुनेछ। र यहाँ इन्जिनियर साथीहरू, ड्राइभर साथीहरू पनि यो हेर्दै हुनुहुन्छ। र यसरी हेर्दाखेरि यो बाटोको सुरुवात चाहिँ तपाईँको चाहिँ यही बाटोबाट हुन्छ। र अहिले यो बाटो यता पञ्चमुल सिरबारी जान्छ भनेदेखि यताबाट हाम्रो पोखरा पुग्छ। र डोजर पनि आइसकेको छ। अब यो सबै फुटेजहरू आजको यो भिडियोमा मैले लिनेछु। र ऐतिहासिक रूपमा यो बाटो चाहिँ आज सुरु हुँदैछ। र डोजर आइसकेको छ। ठुलो खालको डोजर छ होइन त, यो ब्रेकर सहितको छ। धेरै ठुलो छ नि त डोजर त। अब लगभग काम सुरु हुने क्रममा अगाडि बढ्दैछ र सबै चाहिँ
त्यसलाई चाहिँ झार्नलाई टायर चाहियो कि थोत्रो टायर छ नि त हामीसँग। हजुर हजुर नमस्कार।
सर नमस्कार।
भनौँ न अहिले त्यहाँ छन रे जति नि, तर कति चाहियो भन्ने हेर्नु त। के त्यही बाटो बनाउनु ठाउँमा।
र दाइ अब यो बाटो यसरी जान्छ होइन, यसरी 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 जान्छ।
यसरी आयो।
रेडियो डिलबाट नि हेरौँ त कहाँसम्म पुग्छ। यसलाई हेर्नु पऱ्यो। अब यो एउटा नयाँ इतिहास रच्ने हो नि त होइन। अब यहाँ पहिला अर्कै किसिमको बाटो थियो 20-22 वर्ष अगाडि भने अहिले यस्तो भयो होइन। भनेपछि अब यो भागमा निस्किन्छ अनि यसरी यो भित्री भागमा जान्छ अनि यसरी गएपछि त्यो तल हेऱ्यो रुखहरू भर्खामा जान्छ नि ठुलो,
अब त्यो बाटो हामी भित्री चाहिँ खोलातिर गयो, भर्खर जान्छ, त्यहाँबाट ऊ ठाँटी
अनि उहाँ ठाँटीमा पुग्छ, फेरि सिधै यसै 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 ठाँटीमा पुग्छ, त्यहाँबाट घुम्ती हानेर खेततिर।
देखियो सिधै त्यहाँबाट घुम्ती हानेर ट्याक्कै खेतामा गयो।
यसरी चाहिँ
खेतबाट दायाँ बायाँ कृषि सडक भनियो सकेर होइन।
हो, यसरी जान्छ।
भनेपछि अब झन् खेतबाट।
तर अब यहाँ हामीले एक दुई दिनमा यसमा बाटो देख्छौँ। आज मिति कति अरे? 2081 साल पौष महिना 21 गतेको दिन हाम्रो कामहरू सुरु हुन गइरहेको छ।
81 पौष महिना 21 गते।
भन्न आउनुहोस्, भनिदिनुहोस् तपाईँहरूको मेसिनहरू।
जसरी हाल्नु त्यसरी हाल्नुहुन्छ। यत्रो त कहिले पनि देखेन।
नभए त्यो तार काटेर हालिदिनु, बाँधिदिउँला कि। त्यो तार ल्याएको छु नि मैले, त्यो तार काटेर बाँधिदिनु।
अनि तल्लाबाटको पाइप पारेर मान्छेले त के भनेको भाँडा ल्याएर टाढी टाढा बस्ती नै हुँदैछ। अब उँभोका पानीका मूल सुक्छन्,
सुक्छन्, तल पानी मूल उठ्छन्, अब तल
पानी खान सजिलो, जति उँधो सरो त्यति।
तल पानी त उँधो छिरियो पानी त हो।
टायर पनि आयो है। र अहिले डोजर झार्नको लागि टायरहरू मिलाइदिन्छ।
त्यो बाँस कता गयो? त्यो तल जान्छ होला, जान्छ। त्यही हो।
त्यही गर्दैन त्यसलाई। होइन, यता उ गर्नुपर्छ कि डोजर ल्याउनु पर्छ कि? तपाईँले त्यहाँ एकछिन राख्नु लाग्यो क्या अङ्कल?
अनि के हो वा पर्ने यहाँ? यहाँ दुईटा बाउ छोरा जानु त। छिटो। हो नि, आफूले गर्ने कुरो गर्नुपर्छ। बुवाले नि हाल्न पर्ने, खास हाम्रो बुवाले हो।
त्यो ठाउँमा।
यो तल तल।
गाडीतिर। गाडी यहाँ टेकेर यताबाट अब गाडी यहाँ टेकेर यताबाट।
यहाँ लौरो टेक्ने हो क्या चाँडा। सारिहाल्ने हो क्या खाटे।
उता ट्र्याक्टर उता जान्छ, त्यो त्यहाँ बस्छ, कुरो सकिहाल्यो। अब मेसो ल्याइसक्यो। अब त्यो स्टार्ट भयो नि त अर्को गाडी। अहिले त्यसलाई छोडिदिएछ कि यसले।
त्यसले र यसले मात्रै टेकेर त काम गरेर ड्राइभर त ओर्ले त।
अर्को यहाँ छ, अर्को टायर यहाँ छ।
भयो भयो।
ग्याप धेरै रह्यो नि त त्यहाँ।
ल ल भगवान सुरु भयो। नारायणम नारायणम नारायणम। अन्त धुप हालिसक्नुभयो।
यसो गरौँ, हेरुवा बाँध्न पऱ्यो, खैल्याउ त।
त्यो अगाडि बाँधिए हुन्छ कि हो त्यहाँ? हो त्यहाँ।
नरिवल।
ल लगान्छ, फोटो सोटो हान्नुपर्ने हो, हान।
ल हान है, बाटो यहाँ पूजा गरेको। ल
सर्वे ग्रह शान्ति करो भवन्तु। ग्रह शान्ति हुन् र हामीले गरेका कामहरू सफल हुन्। डोजरलाई पनि चोट नलाओस्, मान्छेलाई चोट नलाओस्, गरेको काम सबै सफल हुन्, सुख शान्ति पुगोस्।
ल ल ल।
भगवान् देवपितृका आशीर्वादले।
ल सबैलाई धन्यवाद छ है धेरै धेरै। यो एकदम शुभ कार्य सुरु गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ है। एकदम देखिनुहुन्छ सबैजना। ल एकदम बुवालाई धेरै धेरै धन्यवाद छ शुभ कार्यको लागि है बुवा। र दर्शक साथीहरू, र सर्वप्रथम अब यो डोजर झारिसकेपछि अब यो पहिलो पटक चाहिँ नि अब यो बाटोको चाहिँ शुभारम्भ हुँदैछ। अलिकति रात परिसक्यो, त्यस कारणले गर्दा अलि उज्यालो नहुँदा थोरै चाहिँ यहाँ अलिकति देख्नमा कठिनाइ भएको छ, तर यो एकदमै खुसीको पल हो।
हो, त्यतै गयो हुन्छ। होइन, त्यहाँ चढाइदिनुहोस् भनेको।
त्यो चाहिँ डोजरलाई चढाइदिनु क्या अहिले त्यो स्टेरिङमा।
मुढा पूजा अरे ड्राइभरलाई टिका लगाइदिनु।
भयो। त्यसो।
शुकलं वरदलं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं सर्वकाम मार्ग तपाईँले गरेका काम सबै सफल हुन्। भगवान्ले देवपितृले सुख शान्ति राखिदिउन्। नवग्रहले ओम वर्म मुरार भानु शशि भूमि सुतो गुरु शनि राहु केतु सर्वे ग्रह शान्ति करो। अब गरेको काम हाइ होस्।
बस सम्पन्न होस्, नलाओस्।
एकदम राम्रो।
गरेका कामहरू परिपूर्ण हुन्।
मलाई होइन, मलाई होइन, उहाँ गुरुलाई लगाइदिनु।
भयो भयो, गुरुलाई भइसक्यो।
परिपूर्ण होस्, कसैलाई दुखी नहुन्, गरेको काममा हाइ हाइ हुन्। म टिका लाउन आउनुहोस् है।
ल ऋषिराम दाई आउनु न, टिका लाउन आउनु न।
सर्व ग्रह शान्ति हुन्।
दाईलाई।
हाइ हाइ गर्नुभएको छ।
ल यसो है दाइ, भन्नु है, सकियो यहाँ। ल बुवालाई लगाइदिनु यता, बुवालाई राम्रोसँग।
अब यतातिर बसेर
अब यहाँ छोडिदिउँ त।
यहाँ छोडिदिउँ त त्यो मेसिन।
ल लगाइदिनु।
ग्रह शान्त हुन्छ, हाइ हाइ
उहाँलाई एकदम म यहाँ फोटो भिडियो लिन्छु राम्रोसँग बुवा।
गरेका कामहरू
अब लगभग साथीहरू अब सुरु हुँदैछ। धेरै एकदमै उत्साहित हुनुहुन्छ सुरुवातको अवस्थामा। यसरी चाहिँ गाउँमा पहिलोपटक बाटो खन्दा दिपक बाबुहरू सबैजना एकदम उत्साहित हुनुहुन्छ।
अब काम सुरु हुँदैछ। ल हेर्न दाइको है, दाइको। ल ल ल, बेलुका फोटो हालिहाल्छु है म, हेर्नु होला।
यो यसो गर्नु न, सबैलाई त कहाँ दिनु?
फोटो निकाल है हाम्रो।
म यहाँ नछेकिनु त, नछेकिनु त, नछेक्नु भयो त। ल अब डोजर सुरु भइरहेको छ। ल अब यतातिर लाउँदै राख्नु, ल यता यता। ल अब फाइनलमा अब सबै पूजा आजा सब गरिसकेपछि अब यहाँ काम सुरु भइरहेको छ। अत्यन्त उत्साहित वातावरण छ होइन दाइ? एकदम उत्साहित छ नि वातावरण होइन? ल खुसी हुनुहुन्छ नि? ल एकदम एकदम एकदम। ल सबजना यहाँ अबिर लगाएर खुसी मनाएर गाउँमा यो पहिलो पटक यसरी चाहिँ काम हुँदैछ। अब म यो पहिलो पटकमा यहाँ चाहिँ डोजरले खन्दाखेरिको पहिलो स्टेप मैले यसमा रेकर्ड गर्नेछु र यो भिडियो सेयर गर्नुहोला। गाउँमा पहिलो पटक डरामुनि हुँदै होइन ठुलाखेतसम्म जाने बाटो कृषि सडक खनिँदैछ।
कुल मन्दिर।
र हाम्रो वडा अध्यक्षजी पनि यता हुनुहुन्छ, ठ्याक्कै देखेँ मैले। दुई शब्द हजुरको केही राखिदिनुहोस्।
हजुर नमस्कार नमस्कार, सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु।
हजुर
हामी यो पञ्चमुल कृषि सडकको अवधारणा अनुसार यो वडाको एउटा गौरवको योजनाको रूपमा हामीले सबै कृषक साथीहरूलाई मध्यनजर गर्दै हामीले कृषि सडकको निर्माण गर्न लागिरहेका छौँ।
हजुर हजुर हजुर,
यही अवसरमा यहाँ जुटिरहेका छौँ।
हस् हुन्छ, धन्यवाद हजुरलाई।
हामीलाई विश्वास छ यो कृषि सडकको कारणले बाँझो रहेको जमिनहरू पनि अब प्रयोग हुनेछन् र स्रोत र साधनको पनि प्रयोग गरेर खेती गर्न सजिलो हुन्छ।
त्यो उर्वरा हुनेछ। हजुर हजुर, हस् हुन्छ, हजुरलाई धन्यवाद छ है। र यसरी अब हाम्रो बाटोको काम सुरु हुँदैछ। डोजरले राउन्डिङ लिँदैछ र आफ्नो एउटा चाहिँ पहिलो स्टेप यसले मिलाउँदैछ। हेर्दै जाउँ। र त्यो आफ्नो जुन ब्रेकर छ डोजरले त्यसलाई मिलाउँदैछ ब्रेकरलाई। अब लगभग यो पन्छाउन साथ यसले खन्नको लागि सुरु गर्छ। सुरुमा यहाँ जग्गा दिने क्रममा हाम्रो बुवा पनि हुनुहुन्छ दाई, उहाँहरूको सुरुको मुहानमै उहाँहरूको जग्गा पर्छ। र हाम्रो थमनारायण सरले यसलाई चाहिँ टायरहरू मिलाउँदै पनि हुनुहुन्छ। फर्स्टमा यसले राउन्ड लिँदैछ। अब हेरौँ। ल अब यो खन्नको लागि अब थोरै थोरै मिलाइसकेपछि अब खनिन्छ। अब यही त पर्छ यो। भयो राजु यता आऊ। ल अब लगभग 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 अर्को ल अब हामीले देख्दैछौँ पहिलो पटक यसले चाहिँ यो लेभललाई हेर्दैछ र अब यहाँ थोरै टायरहरू थोरै अझै मिलाउनु पर्ने देखियो। मैले सकभर प्रयास गरेको छु सुरुमा खन्दाखेरिको त्यो हुन्छ नि सुरुको अवस्थाको त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। र डोजर अब लगभग टेकिसकेको छ। अब यताबाट अगाडि डोजर बढ्दैछ। अनि अगाडिको पहिलो राउन्ड ल, ताली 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 ताली। ल सबजना उत्साहितको अवस्था छ र सुरुमा यसले यसरी खनेको छ है दर्शक साथीहरू। अब हाम्रो यो बाटो खन्नेको पहिलो सुरुवातको यो जुन चाहिँ पहिलो हुन्छ नि खुड्किला, यहाँबाट सुरु भएको छ।
पहिलो बेर्नु
यसरी सुरु भएको छ। यो धेरै खुसीको पल हो, धेरै रमाइलो पल हो। ल हेर्नुहोस् सुरुको यसरी ल भइसकेपछि अब हामी अगाडि फेरि थोरै टायर मिलाएर यस डोजर अगाडि बढ्न सुरु हुँदैछ। ल अलिअलि गाडी रोकिएका पासहरू पनि हुँदैछन्, केही गाडीहरू एक दुईवटा यसो रोकिएका थिए। ल ल पहिलो शब्द त्यो भयो। दोस्रो यसले चाहिँ दोस्रो स्टेप लिँदैछ, हेर्न सक्नुहुन्छ। यसरी खन्न सुरु भइसकेको छ यो पहिलो। लेभल मिल्दैछ र धेरैजना यो उत्साहित हुनुहुन्छ यो समयमा। यता आउनु, यता आउनु है। जुन यो स्टेप छ नि, यो पहिलो स्टेप एकदमै महत्त्वपूर्ण हुन्छ कि यो गाउँको सुरुको अवस्थामा एकदमै महत्त्वपूर्ण हुन्छ।
त्यसरी जान भन क्या राजु।
मैले केही केही स्टेपहरू यहाँ खनेका लिँदैछु। उनीहरूसँग एउटा लेभल तरिकाले मिलाउँदैछन्, खन्दैछन्। डोजर केही पछाडि हटिसकेको छ र यो भाग डोजरले आइहाल्यो नि लेभल। बढिया, बढिया। गयो अगाडि। गइहाल्यो अगाडि।
यता, यता, यता। अलि पछि पछि आउनु न, कहाँ नजिक नजिक।
सबै यता आउनुहोस् है, अलि पछाडि। होइन, अहिले मिलाउँछ नि, उता तल फालिदिनु। हो, यतै घुचाडिदिए हुन्छ। नजिक नजानु, नजिक नजानु। र यसरी यो खन्ने क्रम जारी भएको छ र बिचको पछिको भोलिको मैले बिहान पखको अपडेट पनि अर्को भिडियोमा मैले गर्नेछु। अहिले यो भिडियोमा हामीले यति नै गर्दैछौँ। ए आमा, त्यहाँ नजानु त। यसले आफ्नो मेलो लिएर जान्छ, त्यहाँ यसो भन्न पर्यो।
भनेको।
त्यहाँ भन्नु भन्नु।
कति भनेको? ओ गुरुजी, ओ एकछिन रोक्नु, रोक्नु, रोक्नु।
ओ अङ्कल, आजको एपिसोडमा तपाईँको चाहिँ यति भयो र अब अर्को एपिसोड भोलि बिहान चाहिँ हामी केही फुटेजहरू अपडेट गर्नेछौँ। र तपाईँहरूलाई आज हामीले सुरुबाट यो डोजरले कसरी चाहिँ खन्दैछ, यो चाहिँ सबभन्दा सुरुको अब नाकमा होइन, मुखमा मुहानमा चाहिँ कसरी चाहिँ यो हुँदैछ भन्ने कुराहरू देखाइयो। र तपाईँ सबैलाई उत्सुक हुनसक्छ, गाउँमा बाटो खनिँदैछ र कसरी खनिँदैछ भनेर एकदमै उत्सुक भएको हुनसक्छ। र यसको लागि मैले चाहिँ आज तपाईँहरूलाई यो भिडियो अपलोड गरेर तपाईँहरूलाई देखाएको छु र अरूले पनि सेयर गरेर गाउँमा यो चाहिँ खनिँदैछ भन्ने कुराहरू पनि तपाईँहरूले देखाउनु होला। हस्, धन्यवाद।